Get ready. अब यो बिहे गरेको मान्छे मङ्गलसूत्र त लाउनै पऱ्यो नि होइन, फेरि बुढाले किन नलागो नलागो भनेर भनिहाल्नुहुन्छ। औ अब बुढा नभएपछि सँगै गाह्रो छ नि होइन। हो।
शुभ बिहानी। अनि बिहान बिहानै सबै सुतिरहनु भएको छ। म चाहिँ कहाँ जाँदैछु म युट्युबमा भ्लगमा हाल्नेछु, अन्तिमसम्म भ्लग हेर्नु होला। Subscribe please everyone, subscribe my YouTube channel. म चाहिँ अब नेपाल जान लाग्नु भयो भन्नु होला होइन, तर म कहाँ जाँदैछु भन्छु है त।
अब यसरी बिहान बिहानै हामी सबै प्याकिङ गरेर हामी जाँदैछौँ। कस्तो रमाइलो हेर्नुहोस् न। म बसेको ठाउँ सल्ट लेक सिटी युटाबाट हामी हिँड्यौँ। अनि डेजर्टहरू छ कि यता मरुभूमि टाइपकोहरू अलि माथि पुगिसकेपछि, तर सानसानो
हेर, हामी त एकछिन एकछिनमा निस्किरहेको है गाइस।
ठाउँहरू छ।
अहिले चाहिँ हामी रेस्ट एरियामा छौँ।
हेर, दुईजना भ्लगर जुधिरहेछ।
ल यहाँनिर चाहिँ सपनाको भ्लग हाम्रो गाह्रो हुन्छ भने यता पनि छ ठाउँ। अनि त्यसपछि अहिले चाहिँ हामी ठ्याक्कै नेभाडा र सल्ट लेक युटाको चाहिँ बोर्डर चाहिँ युटामै छौँ।
युटामै छौँ है त हामी अहिले। हाम्रो चाहिँ यो कार हो। औ म त बिर्सिरहेको, यो पो हाम्रो कार हो त नि। ल अन्तिमसम्म हेर्नु होला है त। सामान टन्नै भएको।
सिनेमेटिक आउँछ कि
तपाईँहरूले देखिरहनु भएको छ नि, यो चाहिँ ग्रेट सल्ट लेक हो।
तर जस फोकस चाहिँ हुनुपर्छ होइन, फोकस चाहिँ त्यसरी फोकस चाहिँ हुनुपर्छ।
हाम्रो ठाउँको नाम सल्ट लेक सिटी युटा।
यो सिनको चाहिँ दामी आउँछ।
अनि यो चाहिँ ग्रेट सल्ट लेक, ठुलो सल्ट भयो नुनको।
अलिकति फोकस मिलाएको छैन होइन, अर्कैमा हुन्छ भयो।
यो सबै नुन नै नुन हो गाइज होइन।
फेरि खाने
नुनको कम्पनी त्यहाँ रिफ्युल गर्ने पनि रिफिल्टर गर्ने पनि छ है।
छक्कै परेँ म त यो नुन देख्दा देख्दा हाम्रो एउटा त्यसै कारण
मस्त हामी गइरहेछौँ। त्यहाँ हामी पुग्नको लागि चाहिँ 8 आवर थियो। कस्तो ठाउँ छ हेर्नु है त गाइज।
त्यसको बानी बिस्तारै कुलतमा फसियो, जानी नजानी गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी च्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
बदली बर्खा की रिमझिम, तेरी जिंदगी धुन कोई नहीं, बदली बर्खा की रिमझिम, बदलेगी ऋतुएं अदा।
यो क्या चलेको छ नि आमा, पहिला पहिला
जे पनि आखुम भन्छ नि तपाईँले। ओ भन्यो। ए यो पो लागेछ त, यही हो त बाबा।
अनि पछि एकादशी भन्छ।
यसमा त म नाचेको हो नि त। याद आउँछ है पुरै।
एकादशी बजारैमा,
एकादशी बजारैमा। तिमी नाच नि म लगाइदिन्छु। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, हे माया जालमा है, कसको छोरा कसको छोरी। ए यो पो भन्नुभएको रहेछ है तपाईँले एकादशी भनेर, यो त आउँछ। ऊ त्यो सुनको त्यो
सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी।
यो चाहिँ
पुग्छ होइन, सबैलाई अलिअलि खाने त हो नि।
ल अब हाम्रो यहाँ स्न्याक्स।
लिने। यताउति रहेछ।
यसो पछाडि पछाडि जाने।
होइन, यस्तो यहाँ अलिक डिस्टर्ब हुन्छ क्या, यहाँ अलिक डिस्टर्ब हुन्छ क्या।
तर ढिलो भयो भने ठिकै भयो, सुध्रिन्छ कि भन्ने मात्रै आश नेता। तर नेताहरूलाई चान्स पाउला जस्तो लाग्दैन मलाई।
बालेनले पार्टी आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो मैले मुटु सुक्दैको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो। कसै गर्नु तिमीलाई मेरो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा।
कस्तो भइरहेछ दिदी?
ओ बब्बाल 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 डान्स गरेर होइन हाम्रो यहाँ खतरा भइरहेछ।
अब यहाँ चाहिँ
मलाई अलिअलि फुटेज यहाँको पनि देऊ है।
ल thank you. Wow, अहिले त कस्तो राम्रो भएको है आकाश पनि। Wow guys. सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तृष्णा सलललल, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तृष्णा सलललल।
रोटी खाने नि यहाँ।
दा मात्रै एक्लै बस्नु भयो त दा।
यता ठिक्क हो नि होइन?
जनम एउटातिर हालेछ।
ल
अट्छौ यहाँ सोधेको नि।
के भने?
तिमी अट्छौ यहाँ?
लाग्यो होइन। अब कस्तो लागिरहेछ भाउजू ट्रिप?
उजाड ठाउँमा आएको जस्तो फिल भइरहेछ, हेर न बाटो। ट्रिप त रमाइलो भइरहेछ।
हेर जोडीहरू।
तिमीहरू जोडी आउने त्यहाँ दुईजनाको लभ परे परेछ, कुरा दुईजनाको मिलिरहेछ।
दादा भाउजूको जोडी हेर, म चाहिँ यहाँ यस्तो छु बाबा।
यस्तो उजाड ठाउँबाट भएर आइरहेछ, कहिले पुग्ला? हजुरलाई चाहिँ कस्तो लागिरहेछ भन्नुहोस्।
हेर्नु न, म त एकदमै सुतेन। हामी 8 घन्टा ट्रिप हिँडिसक्यौँ। हामी बिहान हिँडेको मान्छे गाई छैन। अन्त लास्ट रमाइलो भइरहेको क्या।
पुग्ने बेला भयो है।
अँ, just 25 minutes. हेर, डेजर्ट होइन।
पुरै डेजर्ट छ त।
गर्मी नै रहेछ, जे होस् ठिक्क भयो।
पानी चाहिँ जे होस् पानीमा खेल्न सक्ने भयो भने ठिक हुन्छ क्या।
अलि नजिक पुग्यौँ यहाँ।
अँ, हेर्दैछु। अघि भन्दा त नजिक।
क्याम्पिङ गर्न बताइहाले आइसक्यो। अब कस्तो हुन्छ हेरौँ। आजको डे वान फर्स्ट डे हो। मेरो पनि first time spend out camping. अनि हाम्रो चाहिँ यहाँ यस्तो रहेको छ। आज फर्स्ट डे यहाँ हामी बस्छौँ।
पत्रकार हो के हो?
रिपोर्टिङ गर्दैछु।
रिपोर्टिङ गर्दैछ।
यहाँ हाम्रो
ल
यहाँ चाहिँ के गर्ने त? यहाँ चाहिँ
यहाँ हाल्ने एउटा टेन्ट, नजिक नजिक हुन्छ नि त।
यहाँ एउटा,
यहाँ होइन, यहाँ त खाना खानु पर्यो नि त।
खाना खाइसकेर अनि पछि
यता यता यहाँ हालौँला के, बुझेनौ? यो गाडी चाहिँ अलि अगाडि राख्नुपर्छ।
ल
यो गाडी
हेरिरहनु होला है त भिडियो। हामीसँग यस्तो खतरा खतरा अब नेपाली हो हेर्नु, कुकरदेखि लिएर सबै लिएर हिँड्दैछौँ है। हो लास्ट चाहिँ बलियो हुनु रहेछ है दिदी।
टेन्ट हो। दाउरा यहाँ छ।
के छ आज हाम्रो खानामा के के छ?
भनिदेऊ त एल्सा।
एक्सपर्ट मान्छे यहाँ छ भनिदेऊ त।
आज हामी के के खाने? आन्टी के अरे?
चिकन
आन्टी सुन्नु न, के अरे? आन्टी चिकन, आन्टी चिकनले के भन्छ अरे भने त कुखुराले के भन्छ अरे
त्यही त आमा, के अरे हाम्रो यो सबै मान्छेको चाहिँ मान्छे चाहिँ जन्मिन साथै नाम राख्छन्, अनि हाम्रो चाहिँ पछि मात्र राख्छन् नाम। हाम्रो मान्छे जन्मिन साथै राख्छन्, अनि हाम्रो चाहिँ कसले राख्छ नाम त?
कसले राख्छ?
अनि हाम्रो चाहिँ झन् धेरै नाम चिकन टिक्का।
मरेपछि राख्छन्,
मरेपछि राख्छन्।
कुखुराको चाहिँ मरेपछि राख्छन् अरे कि। अनि अब मरेपछि चिकन लेग पिस, चिकन टिक्का मसला होइन, के के हुन्छ नि त नाम, कति थरी नाम हुन्छ।
कस्तो राम्रो देखा हौ मेरो क्यामेरामा कस्तो राम्रो।
अनि आज चाहिँ हामी के खाँदैछौँ भन्दाखेरि सुन यहाँ, आज चाहिँ हामी के खाँदैछौँ? चिकन लेग पिस, कुखुरा खुट्टा, सुँगुरको करङ, सुँगुरको भुँडी, अनि झिङ्गे माछा, अनि माछाको सुसी, अनि त्यसपछि खरबुजा,
सुँगुरको पुच्छर भन्नु।
अनि के छ?
खरबुजा, खरबुजा, अनि के खाने त्यो, अनि भेजिटेबल पनि छ।
त्यति मात्रै हो हामी।
तिमीलाई चाहिँ त्यो मध्येमा के मन पर्यो लु भन।
मलाई चाहिँ चिकन, तर वाउ यहाँ बस्यो अमेरिका।
तिमी सुँगुर खाँदैनौ?
सुँगुर ठिकै खान्छु, तर त्यो उ गरेको चाहिँ खान्छु कि त्यो हुन्छ नि, पोलेको चाहिँ खान्छु,
के गरेको? ए
हामी त नपोले पनि खान्छौँ हामी त, उसिनेर
तर मासु चाहिँ
है, हामी त सर्वहारा होइन आन्टी,
पनि।
खालि
सबैभन्दा धेरै फेरि यो पुनमले खान्छ नि सुँगुरको।
अँ ज्यान हेर न ज्यान,
टेकोरी खाने भने
अनि मेरो पनि ज्यान त छ त यत्रो, तपाईँभन्दा मोटो देखिरहेको म हेर्नु त।
मुर्गी पनि उसले खान्छ
ल हेर्नु, तपाईँभन्दा मोटो,
तिमीले यस्तो गरेछौ नि त, खै म चाहिँ
सबैभन्दा। ल
ल देखिहाल्यो।
तै पनि मोटो देखाएको छु म, हेर्नु न। ल कमेन्टमा बताउनु है गाइज,
यो हो नि त रियलवाला भ्लगर होइन।
कमेन्टमा बताउनु है गाइज। ल
सो यसपालिको भ्लग चाहिँ हाम्रो दुईजनाको भ्लग छ होइन, हेरेर साथ दिनु होला। त्यसपछि के भन्छ, अनि मैले चाहिँ उसलाई ट्याग गर्छु, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ एकदम धेरै धेरै छ क्या हाम्रो होइन।
दिदीलाई पनि, दिदीको नाम के छ? दिदीको नाम के छ?
पुनम।
मेरो चाहिँ 197K छ सब्सक्राइबर होइन। प्लिज सबैजनाले फलो सब्सक्राइब गरिदिनु होला।
मेरो 39K छ। अब मलाई
अब 200 पुगेपछि एकदम 200K पुगेपछि हामी सेलिब्रेट गर्ने हो।
गिभ अवे 1K पुग्यो भने केक काट्ने।
तिम्रो कति छ अरे? तिम्रो 39K।
मेरो 39K।
ल 50K पुगेपछि
फर्स्ट डे है आज चाहिँ, यो चाहिँ फर्स्ट डे हो, डे 1, डे 2 पनि आउँछ, हेर्दै गर्नुहोला। अनि यसरी हामी यहाँ, मेरो फर्स्ट टाइम हो यो क्याम्पिङ टेन्ट राखेर। अब यस्तो रहेछ ठाउँ चाहिँ, तर त्यहाँ वरिपरि आफ्नो एरियामा रिजर्भ गरेर आउँदो रहेछ, मान्छेहरूको रिजर्भ थियो।
ल अब ढोका नै फेला पारिएन है त।
सो हामी स्केयर भयौँ।
क्याम्पिङ दामी।
यो खोल्ने चाहिँ यसको अर्को रोड भेटेन, मिसो नि त हावाले। ल
ओ उता दुलो पर्यो अब बुसमा।
ल,
Oh, that's good. यसरी रहेछ।
यो त ठुलै बनाउनु पर्छ होला पार्क त, अटेन नि त।
किन खोलेर पहिला कहाँ के घुम्यो थाहा भएन।
ए यो यस्तो पो हो, ए यो यस्तो हो, यो त्यही त। फेरि खाऊ भनेको हामी पनि खाऊँ भनेको। ए निकाल्नु नि त आन्टी, निकाल्नु
दुईटा टेन्ट हालिसक्यौँ हामीले।
ए त ऊ अघि मैले
हेर्नु त बाबा, यस्तो हो, त्यस्तो हो बाबा, ठ्याक्कै त्यस्तै हो।
वाउ, केले चिलाएको चिलायो।
ओके।
यहाँ त बसेर
अनि त्यो धुवा लाग्छ नि त एकछिन। तेल चाहिँ हाल्नुपर्छ होला क्या त्यो बिच बिचमा, त्यो त्यहाँ मासु मासु होइन कि तल पनि हाल्दै।
अँ, तेल भयो। अँ, यस्तोमा है।
तल त हालेको हो अहिले।
अँ
अलिक बस्नु त्यो तातोले चाहिँ जाला है, त्यो धेरै उ नगर, त्यो हिटमा चाहिँ धेरै नराख, त्यो प्रेसर
यतापट्टि पनि हाल। अँ ओ आएको नबाल।
ल ब्रो, ऱ्याप हालौँ है त।
के
ए घाँटी हटाइदिनु हट्नु
उडेर जान्छ। छोरो छोरो मजाले
मामा भयो भन्ने कुरा होइन कि म यहाँ।
तर एकचोटि मामाले बनाउनु भएको नि सबै कस्तो कालै भएर रहेछ है।
हट्नु तपाईँ यता आउनु त ब्रो,
अस्ति आन्टी,
ब्रो यता आउनु, तपाईँ चाहिँ ऱ्याप गर्दै गर्नु। हट्नु, मलाई एउटा आइडिया आयो क्या।
गर आइडिया त सबै एप्लाई गर्नु।
त्यो तातो छ होला है।
अस्ति त्यो मामाले बनाएको पनि पुरै डढाएको थियो, तर मिठो भएको थियो, कालो भएको थियो क्या।
अँ
ब्रो यो चाहिँ यतापट्टि हालौँ न मकै।
ए झऱ्यो झऱ्यो,
के भयो
ए झर्न आँट्यो कि मासु।
भयो।
झन्डै मासु नाग्यो यार मैले यार, म खानै थिइनँ।
चिप्स पनि झिक नि त, चिप्स।
त्यस्तै के फलको
चिप्स त बरु तिमीले खाऊ न। अँ खाने आन्टी।
उसिनेर दिएको होइन, गुलियो खालको क्या, आहा जति खायो उति खाउँ होला।
अँ है
के खाएको होला?
अहिले? साह्रो भइसक्यो नि,
मम्मी खाना खानु।
धरानको बजारमा।
साह्रो भएछ, टिक्न गाह्रो गरेर साइडमा राख्यो भने
होइन, अब चाहिँ अँधेरो साँझ पर्न लागिसक्यो, तर पनि हामी
के अरे?
ऱ्याप गरेर त्यो प्लेटमा राखेर भयो भने
खाँदैछौँ, खाने क्रम जारी नै छ।
Oh my God.
Rap गरेको त्यही भने यो एल्युमिनियम फोइलै ऱ्याप गरेर भयो भने।
दिउँसो खाना नै आयो भने त बियर लेककै पारा हुन्छ।
यस्तो मजा भइरहेछ।
बेलुका सुत्न मात्रै आउने होला नि होइन?
अँ।
यो चाहिँ डे 1 हो। My God, हामी त्यहाँ फायरिङ गरेर कस्तो रमाइलो भयो। हामी आगो ताप्यौँ, मासु पोल्यौँ, खायो, देख्दै हुनुहुन्छ नि कस्तो रमाइलो। मेरो फर्स्ट टाइम हो यो एक्सपिरियन्स, तर मजा आयो।
हेर्दै हुनुहुन्छ नि, इन्जोय गर्दै हुनुहुन्छ। सब्सक्राइब अवश्य गरिदिनु होला, डे 2 पनि आउनेछ।
यसरी हामीले टेन्ट हालेर सुत्यौँ। Good night. ल मजा आयो है त।